एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज नि म के भन्न लाग्छु त भने हजुरहरूलाई देखाउँछु। आज चाहिँ म चाहिँ कर्कालो पकाउनु कर्कालो टिप्न लागेको ताजा ताजा कर्कालो बारी।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् श्रेया सोताङको नयाँ एल्बमबाट यो मिठो गीत।
हेलो भन्दै सानी भन न। म चाहिँ अब यहाँ कर्कालो टिप्न लागेको साथीहरू। मलाई चाहिँ खासै टिप्न त आउँदैन कर्कालो, त्यो बेसी चिलाउँछ। कस्तो कस्तो टिप्ने हो ऐ साह्रो। यस्तो यस्तो हजुरहरूलाई पनि देखाउँछु म कसरी पकाउँछु भनेर साथीहरू। खै कसरी टिप्ने हो, यस्तो घारी छ साथीहरू। मकैबारीमा हजुरहरूलाई टिपेर म देखाउँछु ल। वेदर चाहिँ यस्तो छ, पानी आएर साथीहरू, हजुरहरूकोतिर पानी आएको छ कि आएको छैन? हाम्रोतिर त आयो, यस्तो भर्खर भर्खरै रोकियो। कर्कालो टिपेर ल्याइसकेँ साथीहरू। म चाहिँ अब यसलाई काटेर पकाउँछु। मेरो रेसिपी पनि हजुरलाई देखाउँछु कस्तो लाग्छ त। मेरो छोरो चाहिँ यहाँ ब्रस गर्न लाग्छ। साथीहरू, मेरो छोरोले चाहिँ भाँडा माझेको रे। यता हेर त साने, भाँडा माझ्यो हो? खै त नि अरू भाँडा? यता हेर त, भाँडा माझेको थियो। हेर्नु नि साथीहरू, भाँडा माझेको रे। मेरो सानोले भाँडा माझेर यहाँ राख्यो अरे। अब मम्मीलाई काम सघाउनु भयो मेरो छोरो। आलु चाहिँ मैले के गर्न लगाएको त भने साथीहरू, उसिन्न लगाएको। के गर्न लगाएको भने हजुरलाई म दिउँसो देखाउँछु। अब यसमा हालेर उसिन्ने आगोमा बल्यो। अब म चाहिँ आलु बसालेर जान्छु। अब म तरकारी पकाउँछु कर्कालो। हजुरहरूलाई देखाउँछु यो चाहिँ मैले किन बसालेको आलु दिउँसो भनेर साथीहरू। तिम्रो नाम के हो? साहिल खड्का हो। तेल पनि तात्यो। अब म चाहिँ यस्तो प्याज हाल्छु। हजुरहरू कसरी पकाउनुहुन्छ? मेरो पकाउने तरिका चाहिँ यस्तै हो। कतिले त पानीमा पकाउनुहुन्छ, थोरै जिरा पनि हाल्छु। आलु हालिदिन्छु। आलुलाई अलिअलि भुटेपछि कर्कालो हालिदिने। यस्तो पारेर। तेल धेरै भएछ क्या हो गाइस। बेसार त हाल्नै परिहाल्यो स्वादअनुसार नुन। अलिकति टमाटर पनि मैले काटिसकेँ। यो मसला यसलाई अलिअलि चाहिँ पकाउनु पर्यो किनकि मसला हाल्नु छ। थोरै मसला नै हालेको हो। कसरी पकाएको भन्नु होला साथीहरू। म चाहिँ यसरी नै पकाउनु लाग्छ। अब यसलाई चाहिँ पनि ठिकै हुन्छ यसरी पकाउँदा पनि। यसलाई पानी हाल्नु पर्यो। पानी हालिदिने त्यसपछि अनि कर्कालो हालिदिन्छु म चाहिँ। अनि सिटी लाउने। यत्तिको भएपछि आलु फेरि प्यालत्तै हुन्छ नि त हो। कर्कालो हाल्ने। कर्कालो हालेपछि 3-4 सिटी लगाइदिएपछि त प्यालत्तै भइहाल्छ कर्कालो। त्यहाँपछि रेडी। हेर्नु न साथीहरू, मेरो छोराले काम बढाएर यता म खाना पकाउनु लाग्यो त उसले त आमामामा यस्तो गरेर यहाँ जम्मै फालेर के के गरेर गरेर के के पार्यो। के गरे त यस्तो? कसले मिलाउँछ अब यो? कसले मिलाउँछ यस्तो बिजोग बिजोग? आमा हो। हजुरको छोराछोरीहरू यस्तो छ कि छैन? मेरो छोरा त यस्तो काम मात्रै बढा बढाइ गर्छ मलाई। एउटा काम भ्याउँछु फेरि अर्को काम बढाएर यो। अब हेर्नु त साथीहरू, यस्तो छ चकचके। के हो त्यो? काट्छ नि। फाइनली साथीहरू, मेरो तरकारी चाहिँ यस्तो भयो। करेला, ए करेला बनायो, सरी, के अरे कर्कालो र आलु देख्नुभयो कस्तो हुन्छ। एम्मी एम्मी खाना पनि यहाँ रेडी भइसक्यो। अब यसमा थोरै अमिलो त हाल्न परिहाल्यो। ओ my God, फेरि पऱ्यो क्या हो। यति त हाल्न परिहाल्यो अमिलो। त्यहाँपछि त भइहाल्यो, माम्सी त खानालाई तयार।
कस्तो लाग्यो त साथीहरू मेरो कर्कालोको पकाएको भिडियो? मिठो छैन त? अब अहिले खानासित खाने हो, टक्क हरियो खुर्सानी च्याक्क टोकेर। बाई बाई, आजको लागि मेरो मिनी भ्लग यति नै। फेरि पनि म अर्को मिनी भ्लग लिएर आउनेछु। आजको लागि यति नै। कस्तो लाग्यो त लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। Bye bye.